माओ सेतुङले चाहिँ राजनीतिक स्वतन्त्र ल्यायो, देन सियाओपिङले आर्थिक क्रान्ति ल्यायो। आज विश्वमा चाइनिज शक्तिशाली भएका छन्, नेतृत्वको चाहिँ सबल नेतृत्वले गर्दा हो। दक्षिण कोरियामा किम दाए-जुङले चाहिँ गर्यो, तपाईँको चाहिँ गरिबी हालतमा भएको चाहिँ अस्ट्रेलिया के अरे यो चाहिँ मलेसिया, त्यहाँको चाहिँ बाथिरले गर्दाखेरि आज त्यो ठाउँमा विश्वका हामी तपाईँहरू त्यहाँ काम गर्न गइरहेका छौँ। त्योभन्दा शक्तिशाली हामी थियौँ पहिला, हेर्नुहोस्। त्यसैले तपाईँहरूले के सोच्नु पर्यो युवाहरूले भने नेतृत्व चयन गर्दा सबल, सक्षम र अनि इमान्दार छ कि छैन त्यो व्यक्ति, भाषण गरेर मात्रै हुँदैन, उसको चरित्र पनि हेर्ने गरिन्छ विकसित देशहरूमा। आज यो देशमा आमूल परिवर्तन केही गर्छ भने हाम्रो नेकपा एमाले मात्रै गर्ने हो, विभिन्न देश विदेशी शक्तिहरू लागेर आज हामीलाई खुइल्याउने काम गरिँदैछ। अब यो कुरालाई यहाँहरूले विशेष गरेर ख्याल गर्नु पर्यो। अनि अब अछामको जो चाहिँ दीपक अहिले हाम्रो उम्मेद्वार हुनुहुन्छ, उहाँको सन्दर्भमा विभिन्न कुराहरू उहाँले आफैले पनि प्रश्न पारिसक्नुभयो। एकछिन यतातिर ध्यान दिनु है, म छोटो अब सक्न थालेँ। अब अहिले विभिन्न मिडियामा चाहिने अब जहाँ शक्ति हुन्छ त्यसैमाथि बढी प्रहार हुने गर्दछ। दीपक एकदम शक्तिशाली त्यहाँको चाहिने जित्न सक्ने उम्मेद्वार देखिएको हुनाले आज दीपकमाथि विभिन्न आक्षेपहरू लगाइरहेको छ। सक्नुपर्दछ, कुनै किसिमको विवाद छैन। चुनावभन्दा अगाडि क्यान्डिडेट आफू पाउनुको लागि विभिन्न, म पनि त्यसको उम्मेद्वार हुँ। म त विगत 2-3 कार्यकालदेखि उम्मेद्वारको लागि चाहिँ के अरे ऊ भएर आएको, सिपाही भएको व्यक्ति हो, सबल उम्मेद्वार पनि हो, एकल उम्मेद्वार भएर पनि आएको। तर मैले कहिले पनि त्यसको विरुद्धमा गइनँ, मैले सपोर्ट गर्दै आएको छु। अहिले पनि बाहिर जे जे भनिन्छ मलाई धेरै फोनहरू आएका छन्, तर मैले त्यसको खण्डन गरेको छु। हाम्रो एकल निर्णय गरेका हौँ, हाम्रो एउटा चाहिँ पार्टी निर्णय गरिसकेपछि हामी अब रणक्षेत्रमा उत्र्यौँ, उसलाई विजय गराउनु पर्छ भन्ने कुरा मैले भनेको छु। यही तरिकाले तपाईँ हामी सबै एकजुट भएर लाग्नुपर्छ। निश्चित रूपमा ऐतिहासिक रूपमा अछाममा चाहिने हाम्रो 1 नम्बर र 2 नम्बरमा अवश्य जित्नेछ। तपाईँहरू कुनै किसिममा यो युवाहरू जति तपाईँ यति मात्र एक संकल्पका साथ अछाम उत्रुनुहुन्छ, निश्चित रूपमा हाम्रो विजय हुनेछ। त्यसमा ढुक्क रहनुहोस्, हामी अगाडि लागौँ।